सुप्रिम बचत तथा सहकारी संस्था लिमिटेड बुटवलका बचतकर्ताहरूको ठगी भएको सम्बन्धमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुरुमा जारला विजयराज नेपाल समेतको जारीले वादी नेपाल सरकार प्रतिवादी जितेन्द्र बाबु राई जीवी राई समेत भएको 28 जना उप यस कार्यालयबाट मिति 81/1/3 गते अभियोग पत्र दायर भएको थियो। उक्त अभियोग पत्र दायर हुँदा 86,18,23,754 रुपियाँ बिउको दाबी रहेको थियो। त्यसै गरी नारायण बहादुर पारी समेतको जारीले वादी नेपाल सरकार प्रतिवादी जितेन्द्र बाबु राई त्यही जीवी राई समेतका प्रतिवादी उप 27 जना प्रतिवादी उप हामीले 81/10/6 मा हामीले अभियोग सङ्गठित रूपमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अर्को अभियोग पत्र पेश गऱ्यौँ। उक्त अभियोग पत्र थप अभियोग पत्र रहेको छ। त्यो अभियोग पत्रको दाबी बिउको दाबी 2,07,94,540 भएर रहेको छ भने अहिले पछि फेरि त्यो नारायण बहादुर जारीले वादी नेपाल सरकार प्रतिवादी जितेन्द्र बाबु राई समेत प्रतिवादीहरू 8 जना पुराना प्रतिवादी र नयाँ प्रस्तुत मुद्दामा कायम भएका छविलाल जोशी, रवि लामिछाने समेत जम्मा 22 जना प्रतिवादी उप आज हामीले बिगो रु 55,59,83,841 रुपियाँ बिगो कायम गरेर रूपन्देही जिल्ला अदालतमा अभियोग पत्र दायर भएको अवस्था छ। मूल अभियोगको विषयमा यहाँहरूले स्पष्ट जानकारी पाइसक्नुभएको छ पहिले नै। थप अभियोग पत्रमा 17 जना उप सम्पत्ति शुद्धि, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएको छ। तीमध्ये एकजना दिनेश रोकाको हकमा सम्पत्ति शुद्धिकरण, अन्य प्रतिवादीहरू हकमा चाहिँ अहिले हाललाई सम्पत्ति शुद्धिकरण मुद्दा छैन। यो पूर्वको अभियोगमा थप अभियोग यो चाहिँ सरी थप अभियोगमा अब पूर्व अभियोगको हेर्दाखेरिमा नयाँ प्रतिवादी 14 जना र पुराना प्रतिवादी जुन चाहिँ मूल अभियोग थप अभियोगमा चाहिँ प्रतिवादी कायम भइसकेका 8 जना प्रतिवादीहरूसहित जम्मा चाहिँ 22 जनाको उप आज रूपन्देही जिल्ला अदालतमा मुद्दा पेश भएको छ। सङ्गठित रूपमा सहकारी ठगी। अब फरार रहेका प्रतिवादी हकमा हामीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 57 बमोजिम चाहिँ पक्राउ पुर्जी जारी गर्ने माग गरेका छौँ। थुनामा रहेका प्रतिवादीको हकमा त्यहाँबाट झिकाएर बयान गर्न चाहिँ पाऊँ भनेर माग गरेका छौँ। त्यो कार्यविधि अपनाएर अदालतले प्रतिवादीलाई झिकाएर बयान गराएर त्यसपछि थुन्सेको कारबाही अगाडि बढाएर मुद्दा अगाडि बढ्छ।